नाप्ने क्रम गरौँ न भन्ने खालको कुरा भयो क्या, कुरो चाहिँ त्यो आएको छ।
सबैले सुनौँ न, तपाईँले बोलेको अलि सोह्रै आयो।
अनि त्यसले गर्दाखेरि सदियारहरू जस्तो हाम्रो
हजुर इन्सपेक्टर साहब नमस्कार।
प्राविधिक टिम खोइ,
यहाँ माथि सिधै बुढा सुब्बा साइडमा आउनुहोस् न, यहाँ तपाईँको स्वामीको रुख छ, त्यसकै ठाउँमा नाप्छौँ।
प्राविधिक टिमलाई पनि तपाईँलाई के छ भने सदियार त चाहिन्छ होला नि नाप्नको लागि भन्ने कुराहरू, अब एउटा मात्रै भएर हुँदैन भन्ने खालको कुरा आयो।
त्यहाँ विजयपुर चोक आएपछि लेफ्ट लाग्नुहोस्, बुढा सुब्बातिर आउनुहोस् न।
त्यसले गर्दाखेरि त्यो कुरो भएको हुनाले मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि
एकछिन यहाँ विजयपुर चोकमा
है त।
भरसक मिलेर समाजमा बसेपछि सामाजिक पनि हुनुपर्छ।
सर्यो, तर सर्न त सर्यो, अघि भिडियो आइरहेको भिडियो आइरहेको थियो, सर्यो अघि।
यदि सहमतिमै आएर जाँदा अझ राम्रो हुन्छ कि भन्ने कुरो, उनीहरू आइसकेपछि नाप्दा के हुन्छ भन्ने कुरो है मेरो अनुरोध।
मैले चाहिँ कि सर्नु त सर्यो कि अघि भिडियो चाहिँ आइरहेको
हामी त अब किनभने पत्र पठाएको छ, रोबरमा बस्ने भनेको छ, हामी त रोबरमा बस्दिनँ, रोबर त बस्दिनँ वडा कार्यालय भनेको त।
ठिक छ।
त्यसले गर्दाखेरि त्यो कुरो आएको हुनाले मैले यहाँलाई यो जानकारी गराएँ।
कृष्णजीलाई यो हनुमान मन्दिरको जग्गा भनेर तपाईँलाई थाहा छ नि, तपाईँले अस्ति भन्नु हामी बच्चादेखि नै त्यहीँ हुर्केर बढेको भन्नुभयो होइन?
होइन, सुन्नु न, अब यो तपाईँ सुन्नु न, तपाईँले अब यो मलाई तपाईँले यो खिचेर हाले पनि उ गरे पनि केही हुँदैन कि। यो यथार्थ कुरो के छ भने नि, यसलाई धेरै प्रोपोकान्डा बनाउनु हुँदैन। यो हनुमान मन्दिरकै जग्गा हो, त्यसमा दुई मात्रै छैन। उहाँहरूले पनि हनुमान मन्दिरकै जग्गा हो भनेको छ, होइन? हनुमान मन्दिरको जग्गा होइन भनेको छैन। तिनवटा कुरो फेरि कहिले पनि व्यक्तिको हुँदैन है। एउटा जल, जमिन र आकाश। यो आज तपाईँको छ, भोलि तपाईँको अर्कोको नाममा जान्छ, पर्सि अर्को नाममा जान्छ। त्यस्तो त्यो मन्दिरकै जग्गा हो, त्यसमा दुई मात्रै छैन, हनुमान मन्दिरकै जग्गा हो, होइन?
तर उहाँहरूले चाहिँ म आएपछि गर्नु भन्नुभएको
उहाँहरूले चाहिँ के भन्नु भने अहिले बाहिर हुनुहुन्छ, उहाँले के भन्नु भने त्यो कुरो मसँग आएको थियो, म नभएको बेला किन गर्नुहुन्छ त, म पनि त त्यहाँ बसोबास गरेको मान्छे हो भन्ने खालको कुराहरू उहाँको आएको छ।
तर यत्रो लामो तपाईँको ऊ भइसकेपछि तपाईँलाई पत्राचार गरिसकेको छ नापीले होइन, इलाका प्रहरी कार्यालय नगरपालिकामा सबै गइसकेपछि यो कुरा तपाईँले आजको स्पोर्टमा यतिजना 40-50 जना आइसकेपछि हामीलाई किन भनिदिन्छ?
हजुर,
यो कुरा पहिला किन राख्नु भएन? तपाईँलाई त हामीले पत्र थपाएका छौँ, तपाईँलाई आएर हामीले भेटेर कुरा गरेको छौँ, सबै कुराहरू भइसक्यो।
सुन्नु, ए तपाईँ सुन्नु, तपाईँले सुन्नु न, तपाईँले को मान्छे कहाँ कतिखेर बाहिर जान्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन है।
अन्तिममा गएर हामीले त्यहाँनिर ठिक छ कि अब अहिले गएर हामीले त्यहाँ घर बनाउने होइन के होइन, खालि नापी
यो कुरो अब उनी बाहिर गएर सुन्नु न, बाहिर गएर को मान्छे कतिखेर आफ्नो काम विशेषले गर्दा बाहिर जान्छ। अनि सुन्नु मेरो को मान्छे को
एकछिन
अब आखिर तपाईँले पनि भन्नुभयो यो मन्दिरको जग्गा मन्दिरकै हो, त्यो कसैको विवाद छैन, विवाद छैन हो, विवाद छैन।
हनुमान मन्दिरकै जग्गा हो।
अहिले अब सबै भेला भएपछि नापजाँच गर्नुलाई चाहिँ के बाधा पर्छ त? उसले त्यो त नक्सा अनुसार नै नापजाँच गर्ने हो, कसैले भोग चलनको आधारमा नापजाँच गर्ने त होइन।
होइन, सुन्नु न, सधैँ नाप्नको लागि समस्या होइन कि सदियार त चाहियो होला नि त। नाप्नु सदियार बिना नापजाँच हुन्छ र?
होइन, सदियार चाहियो कि अब नापजाँच गर। अहिले अब सबै भेला भएको बेला अब
सदियार त चाहियो होला नि त,
आजको हाम्रो भनेको खालि नापजाप मात्र हो, अरू केही पनि गर्ने होइन।
होइन?
त्यहाँ हामीले
हामी तपाईँले भन्नुभयो
सदियार त चाहियो होला नि।
कृष्ण भाइ यस्तो हुन्छ, त्यो होइन
अनुसार गर्ने हो भने
नापजाप गर्ने हो।
कि हाम्रो अहिले आफ्नो तरिकाले नाप्छौँ, अमिन छ, उनीहरूलाई चित्त बुझेन, उनीहरूले पनि अमिन ल्याएपछि हामी आइहाल्छौँ फेरि।
त्यो चाहिँ तपाईँहरूले उहाँसँगै कुरा राख्नु न, सम्बन्धित व्यक्तिसँग है, सम्बन्धित व्यक्तिसँगै कुरा राख्नु होइन?
अहिले चाहिँ के भने जग्गा चाहिँ छुट्याइदिने हो, जग्गा छुट्याइदिने हो कृष्ण भाइ, जग्गा छुट्याइदिने हो अमिनले, हामी आफ्नो सिमाना लाउँछौँ, उहाँहरूलाई चित्त बुझेन भने उहाँहरू आउनुहुन्छ, फेरि अमिन ल्याउनुहुन्छ
त्यो त अब मैले भन्ने कुरो होइन नि, हजुर।
फेरि अर्को अमिन ल्याएर गर।
अथवा के हुन्छ के थाहा हो।
त्यो चाहिँ सदियारसँग कुरा राख्नु न।
त्यही त। अनि अहिले चाहिँ भाइ गएर त्यहाँ नपाइदिने।
सदियारसँग कुरा भयो, अब होइन तपाईँले भन्नुभयो छैन भने अब भोलि अब हामी नआउला अरे, अनि उसले के गर्छ?
सदियारसँग
सबै गर्नुलाई त
त्यो सुन्नु न,
रुद्र भाइ अलि अगाडि आउनु त।
अहिले भएको बेलामा छुट्याउनु मात्रै, हामी भोग चलन अहिले नै
विकल्प
होइन त, यता सुन कुरा।
केही भवन बनाउने होइन केही होइन।
होइन, यस्तो तपाईँले सुन्नु न, विकल्प पनि हुन्छ। समस्या समाधानबाट कोही भागेर हुँदैन कि, समस्या समाधान गर्ने पनि बुझेर गर्नुपर्छ कि। तर मेरो भनाइ कुरो चाहिँ के हो भन्दाखेरि त्यो सहमतिमै जाँदा राम्रो हुन्छ कि सहमतिमा जाँदा अझ राम्रो भन्ने
होइन यता सुन्नु न, ल तपाईँले नै अघि भन्नुहोस्, मन्दिरको जग्गा मन्दिरको सहमति हुँदाखेरि हामीले मन्दिरको जग्गा उसले ल मलाई यहाँसम्म दिनुपर्छ भन्यो भने हामी छोड्न सक्छौँ?
त्यो त त्यही हो कि, त्यो त्यही नै हो।
त्यही त छलफल त चलाउनु पर्यो नि त दाजु।
होइन होइन, छोड्नु सक्छौँ भनेर एउटा क्वेसन गरेको तपाईँले।
बहस गर्नु पऱ्यो होला, होइन? बहस गर्नु पर्यो होला, छलफल गर्नु, उहाँहरूको कुरो के हो त्यो पनि सुन्नु पऱ्यो होला, परेन र? त्यो त सबै कुरो सुन्नु पऱ्यो होला नि त, होइन?
ल तपाईँले नै ल भन्नुहोस्, अहिले अब एउटा डेट फिक्स, अब हिजो कुरा भएन, अहिले चाहिँ अब यस्तो कुरा भयो, अब तपाईँले अहिले डेट फिक्स गर्नु,
होइन, सबै कुरो सुन्नु पर्दैन र? होइन, डेट त सुन्नु न, मैले तपाईँलाई उहाँलाई हिजै फोनबाट भनिदिएको थिएँ, तपाईँ यस्तो यस्तो कुरा फोनमा
के कुरा भएको थियो भोलि आज हुँदैन भनेर
होइन, उहाँले प्रतिनिधित्व पठाइदिन्छु भन्नुभएको थियो होइन?
तपाईँसँग फोन होइन, फोनबाट तपाईँसँग कुरो भएको थिएन, तपाईँसँग फोनबाट कुरो भएको थिएन भन्नु त?
तपाईँ सुन्नु न, कुरा भएको थियो, तपाईँले के भन्नु? पुरुषोत्तम दाइ आउनुहोस्, उहाँ र म हामी ह्यान्डसेकमा तपाईँसँग कुरा गरेको छौँ।
फोनबाट कुरो भएको थिएन? तपाईँ सुन्नु न, हामी फोनबाट कुरा भएको थिएन, उहाँले यस्तो यस्तो कुरो राख्नुभएको छ भनेर चाहिँ मैले भनिदिएको
सुन्नु न, तपाईँले के भन्नुभयो भने के एकजना नाम भन्नुभयो,
अब यो एउटा कुरा कृष्ण
थिएँ कि।
तर एकजना नाम म प्रतिनिधित्व पठाउँछु।
भाइ, एउटा कुरा के, अब यो अध्यक्षसँग हामी यो डिस्कस गरेर केही नगरौँ कि
अब हामी गएर त्यहाँ
उहाँले त मसँग त्यो ओली जस्तै लिनुहुन्छ हौ, अचम्म लाग्छ मलाई।
हामीलाई जग्गा हामी नाप्छौँ होइन, हाम्रो सिमाना लगाउँछौँ। अब उहाँले पनि भन्दै हुनुहुन्छ कृष्ण हनुमान मन्दिरको
उहाँलाई चित्त बुझेन भनेदेखि फेरि
हनुमान मन्दिरको
जग्गा हो, अब हाम्रो आफ्नै सिमाना गरौँ, उनीहरूलाई चित्त बुझेन भने आउँछ, त्यसपछि फेरि भइहाल्छ।
होइन, उहाँ पनि मसँग डिबेट गर्नुहुन्छ, मसँग किन डिबेट गर्नुहुन्छ, होइन?
हामीले त सहयोग पो गरिदिरहेको छौँ त, सहयोग गरिरहेको
ठिक छ, पोजिटिभै कुरा हो यो कुरा हो। अब हामी चाहिँ गएर नापौँ होइन, हाम्रो सिमाना लगाउँ, उहाँहरूले फेरि गर्ला नि त, यो हाम्रो यता पर्छ भनेपछि उहाँहरूले फेरि अमिन ल्याउला, त्यो अनुसार हामी उ गरौँ।
मालपूर्जामा मालपुर्जा दिइसकेको छ तपाईँको, लालपूर्जा भइसकेको पर्छ, त्यो जग्गा छुट्याउँछ सिमाना।
सक्नुहुन्छ अहिले नापी कार्यालयबाट, धरान इलाका कार्यालयबाट र वार्ड नम्बर 14 को बाट सबैबाट यहाँनिर अहिले जग्गा नाप्ने कार्य हुन गइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ धरान 14 को अहिले सम्पूर्ण बासिन्दाहरू अहिले यसरी आइरहनु भएछ।
तल खाने अब ढिलो भइसक्यो, यस्तो त हो, के गर्ने। हिँड्नु न, हिँड्नु न।
जग्गा चाहिँ यहाँभित्रको रहेछ हनुमान मन्दिरको। अब
समितिको मान्छे आउँछ, समितिको मान्छे सबै पनि आउँछ।
भित्र छिर्ने कार्य भइरहेछ अहिले। अहिले यहाँ देख्न सक्नुहुन्छ धरान 14 को सम्पूर्ण बासिन्दाहरू, यहाँ वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईजी पनि हुनुहुन्छ।
यही कार्यक्रम
प्रहरीको गाडी पनि आइसकेको छ। सबैको संयुक्त नेतृत्वमा अहिले जग्गा नापिने कार्य हुन लागिरहेको देख्न सक्नुहुन्छ। अहिले अब जग्गा भएको ठाउँतिर जाने कार्य भइरहेछ। यो चाहिँ अहिले जग्गा भएको ठाउँ, जुन मन्दिर भएको ठाउँ छ।
उहाँहरूको को ल्याउनु भएको तपाईँलाई भन्नु पहिले देखाउनु। अब तपाईँको
हामी मन्दिरको हामी कमिटीको मान्छे।
मन्दिर कहिले थियो? मन्दिर कहिले थियो? मन्दिर कहिले थियो?
तपाईँ कति सालमा कति सालमा
कृष्णजी अगाडि आएर बोलिदिनुहोस्।
हो, तपाईँले ठिक
समितिको मान्छे भएपछि तपाईँले बच्चामा खेलेको भन्नुहुन्थ्यो हामीलाई, ल भनिदिनु।
समितिको मान्छे मैले के हिजो के भने सुन्नु सुन्नु, तपाईँ विवादको कुरा नल्याउनुहोस् है। तपाईँ तपाईँ खालि विवादको कुरा।
विवाद होइन,
मैले के
जवाफ दिनुहोस् न।
40 वर्ष पुगिसकेँ म यहाँ, म मन्दिरै छैन नि, म जन्मेको 40 वर्ष कहाँ जानुभयो
40 हो कि यहाँ
तपाईँ भन्नु न, तपाईँले भन्नु।
40 वर्ष के थिएन, म 40 वर्ष पुगिसकेँ।
बुझेँ कि भाइ?
अनि के त, अनि के गर्नु आएको, के गर्नु आएको यहाँ?
40 भन्दा अगाडि के थियो त?
40 भन्दा अगाडि थियो भने 40 सम्म के हेरेर बस्नुभयो?
के हेरेर बस्यो?
40 वर्ष के हेरेर बस्नुभयो?
अनि तपाईँहरूले चाहिँ 40 वर्ष बस्नुभयो होइन, मन्दिरको जग्गामा बस्नुभयो।
के भयो त? मन्दिर थिएन बस्नु त, मन्दिर थिएन बस्नु त। मान्छेले बस्ने बासको के अधिकार पाउँछ? जसले पनि पाउँछ, जसले पनि पाउँछ बस्ने अधिकार।
अनि यहाँ त यो जग्गा हो नि त मन्दिरको, हामीसँग लाल पूर्जा छ, मालपोत तिरेको छ, सम्पूर्ण
सोधेको छैन, हामीले सोधेर गरेको छैन।
मान्छेको चित्त बुझाएर गर्नुपर्छ,
बोलिदिनु पर्यो।
यहाँ यहाँ बाटो पनि थिएन, बाटो 5 फुटमा आएको हो, जिउँदैछ 3 फुट बाटोमा आएर म यहाँ हिँडेको।
बाटो उहाँले पहिलादेखि नै दिनु भएको छ, भइहाल्यो।
त्यो पहिलाको कुरा छोड्दैन।
मन्दिर हुँदाखेरि बसेको होइन नि त उहाँहरू।
मन्दिर हुँदाखेरि बसेको होइन नि त।
सल्लाह गरेर जानु भनेको कुरो ठिक हो नि त।
यहाँ एकर गरिरहेको छ क्या
हामीले अहिले।
समितिले पत्र काट्नुपर्छ हामीलाई, अनि हामी बोलाएपछि हामी उहाँ जानुपर्छ, उहाँ हुन्छ कुरो। जहिले पनि आउँछ के गर्नु यार।
जग्गा चाहिँ यही हो, देख्न सक्नुहुन्छ।
हामी यहाँ घर बनाउन सुरु गरेको त होइन। अनि तपाईँलाई चित्त बुझ्दैन, फेरि
उहाँ मरिसक्नु भयो।
तपाईँहरूले जानकारी भए अनुसार चाहिँ यहाँ पहिले मन्दिर थियो, सारेको।
मन्दिर सारिसक्यो। मन्दिर सारेपछि चाहिँ हामी बसेको। मन्दिर सारेको खुल्ला थियो, अनि हामी बसेको है। मन्दिर थिएन।
तपाईँहरूसँग लाल पूर्जा होला नि त यहाँको छ।
मन्दिर थिएन। तपाईँ नबोल्नु है।
होइन, गुठीको जग्गामा लाल पूर्जा दिएको छ
हामीसँग त छ।
तपाईँ भएर हुन्छ त, अहिले किर्ता गरेर हुन्छ, सबैको आँखामा पट्टी बाँधेर हुन्छ।
अहिले
अहिले मन्दिर भनेर थाहा छ हामीलाई, मन्दिर भने थिएन, तर मन्दिर थिएन, थियो अरे भन्ने भयो। जसले पनि बस्नु अधिकार पाउँछ, मानव भएपछि मान्छेले बास कपासको व्यवस्था हुनुपर्छ।
अनि हाम्रो धुरी कर तिरेको होइन, अनि त्यो धुरी कर देखाइदेऊ, के
बत्ती छ मेरो घरमा,
जग्गाको चाहिँ कागज के, जग्गाको कागज केही त हुन्छ नि, जस्तो अब हामी चलन चल्तीमा
किर्ते बनाएर हुँदैन नि।
यति तपाईँले कहाँको किर्ते कुरा गर्नुहुन्छ? नेपाल सरकारको मान्यता अनुसारले गरेको छ, किर्तेको कुरा गर्नुहुन्छ। तपाईँहरू यहाँ किर्ते हिसाबले बस्नु भएको छ, बुझ्नुभयो कि? तपाईँहरू चाहिँ ठिक छ, बुझ्नुभयो कि? चम्के गरेको चम्के कुरा कसरी उहाँले किर्ते भन्नुभयो? 40 वर्ष बालनले 50 वर्ष 60 वर्ष बनाएको घर
कुरा गर्न सके
प्रक्रिया पुऱ्याएर सम्पूर्ण गरेर गरेको छ। म यहाँको चाहिँ हनुमान मन्दिरको सचिव हो, अध्यक्ष छ, कोषाध्यक्ष छ, उपाध्यक्ष छ, सबैजना छ। बुझ्नुभयो कि? तपाईँहरूलाई राख्नु किन? जग्गा धनी हामी हो नि त, जग्गा धनी यहाँनिर त हामीसँग सम्पूर्ण कागजहरू छ। किर्ते होइन।
गुरु प्रसादले पहिलादेखि आँखा गाडेको अरू कसैले पनि होइन। त्यही त भन्यो, गुरु प्रसादले सबैभन्दा पहिला यहाँ आँखा लाउने। बुझ्नुभयो? यहाँ? के भएर बाबा त्यतिखेर किन?
आँखामा पट्टी लगाएको छैन, अहिले गरेर आएको छौँ हामी। बुझ्नुभयो कि?
यहाँ सुन्नु नि, यहाँ सुन्नु, मेरो कुरा सुन्नु, यहाँ कुरा सुन्नु, मेरो कुरा सुन्नु,
त्यसरी आफ्नो बिहेमा बस्नुहोस्। Behave yourself. तपाईँको बिहेव चाहिँ हुन्छ? कस्तो मान्छे नहुँदा?
मान्छे नहुँदा।
म लिएर जान्छु।